धर्म अध्यात्ममा चाहिँ जोडिनको लागि धेरै कुरा छोड्नुपर्ने हुन्छ भनेर भनेको हुन्छ हैन। जस्तै मांसाहारी हुनु भएन, जाँड रक्सी छुनै भएन हैन। अब सकिन्छ भने चाहिँ सम्भोगलाई पनि टाढा राखिएको हुन्छ हैन। ती कुराहरू चाहिँ केही पनि होइन है। फेरि मैले सपनामा देखेको अनि ध्यानमा चाहिँ देखेको त्यो दृश्य सेम ठ्याक्क जस्ताको तस्तै मैले जस्तो देखिरहेको थिएँ सपनामा।
मलाई ध्यान गर्दाखेरि एउटा त्यस्तो ठाउँ देखायो, त्यहाँ गएर म 21 दिनसम्म साधना गरेँ होइन।
हजुर
अनि त्यो साधना गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ पहिले कोही सन्तले पनि साधना गरिसक्नु भएको भन्ने कुरा।
हजुर हजुर। अब कसैको प्रवचन चाहिँ राम्रो भयो, कसैको चाहिँ व्यवहार राम्रो भयो भन्दैमा चाहिँ उहाँलाई चाहिँ गुरु मान्नै पर्छ भन्ने चाहिँ होइन। आफूभित्रबाट आएको त्यो साधनाको अनुभव र पढेको कुरा भन्दाखेरि धेरै नै फरक हुन्छ। सुनेर जानेर यस्तै यस्तै गरेर होइन यो गर्नु पर्दो रहेछ भन्ने हुन्छ। त्यो भित्रबाट नजागेसम्म चाहिँ केही पनि हुँदैन कि। जुन यो गर्दाखेरि तपाईँलाई चाहिँ भित्रैबाट खुसी लाग्छ, केही जागे जस्तो फिल हुन्छ, तपाईँको साधना नै त्यही हो। अध्यात्ममा जोडिने भनेकै अहिले समस्याले जोडिरहेको हुन्छन्। आफूले जे जानेछ त्यही थोपारिरहेको हुन्छ कि, आफूले जानेको कुरा नै दिइरहेको हुन्छ। उसलाई होस् नहोस् मतलब छैन। ध्यान अभ्यास भनेकै भौतारिने नै हो, एक ठाउँसम्म चाहिँ पुगिन्छ। फेरि केही पनि नराम्रो ह्याबिट, नराम्रो कुराहरू चाहिँ छोड्नको लागि चाहिँ प्रयास नगर्नुहोस्। राम्रो कुरा कसरी जोड्ने त्यसको लागि चाहिँ खोजी गर्नुहोस्।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। आज म कार्यक्रममा एकजना त्यस्तो व्यक्तिसँग आध्यात्मिक भलाकुसारी गर्दैछु जो युवा हुनुहुन्छ, अध्यात्मको गहिराईमा डुबिसक्नु भएको छ, योगी पनि हुनुहुन्छ र साधक पनि हुनुहुन्छ र तपस्वी पनि हुनुहुन्छ। उहाँले 21 दिनसम्म एउटा कठोर साधना पनि गरिसक्नु भएको छ र उहाँ एउटा रेकी मास्टर पनि हुनुहुन्छ। दिव्यपुरीका दर्शकहरूको लागि आध्यात्मिक भलाकुसारी गर्न आज हामी आइपुगेका छौँ योगी अनिल आदित्यज्यूसँग। कार्यक्रममा स्वागत गर्न चाहन्छु योगीजी, नमस्कार।
हस् नमस्कार, सबैको जय होस्।
हजुरको यो अध्यात्मको जुन आध्यात्मिक बीजारोपण चाहिँ जीवनमा कसरी भयो त्यो अलिकति सुरुवात त्यहाँबाट गरौँ।
अब अफिसियल्ली चाहिँ 10 वर्ष अगाडिदेखि भयो र अलिकति बच्चैदेखि नै आध्यात्मिक स्वभाव भएको मान्छे, तर आफूले आफूलाई चाहिँ नचिनेको अवस्था, मलाई के भइरहेछ, मलाई भएको अनुभवहरू र मेरो इच्छाहरू के छन् भन्ने कुरामा चाहिँ म अन्यलमा पर्थेँ म सानोमा चाहिँ। र केही समयपछि मैले चाहिँ आफूलाई बुझ्दै बुझ्दै अब जहिले पनि प्रकृतिसँग चाहिँ नजिक हुने, जङ्गलतिर धेरै जाने होइन, खोला नालासँग चाहिँ अलिकति नजिक हुने, अब स्कुल पढाइतिर चाहिँ अलिकति इन्ट्रेस्ट कम हुने, साथी सङ्गतहरू पनि अलिकति कम नै हुने, कसैसँग पनि त्यस्तो कुराकानी गर्ने बस्ने त्यस्तो अवस्था चाहिँ अलिकति त्यो अब बाल्यकालको अवस्थामा चाहिँ जुन सामान्य बच्चाहरू चाहिँ हुन्छन् त्यस्तो अवस्था चाहिँ मेरो चाहिँ भएन। स्वभावले चाहिँ म त्यस्तो चाहिँ भएन। केही समयपछि 15-16 वर्षको उमेरमा मैले एउटा सानो बुक फेला पारेँ। त्यो कुन बुक थियो अहिलेसम्म पनि निक्वेलमा छैन। त्यो बुकले चाहिँ मैले खोजेको कुरा चाहिँ यो बुकमा छ भनेर त्यसपछि मैले त्यस्तै त्यस्तै बुक चाहिँ पढ्न अध्ययन गर्दै गइसकेपछि बल्ल पछि मात्र थाहा भइसक्यो मेरो इच्छा, मेरो भित्रीबाटको चाहना भनेको अध्यात्म रहेछ, भगवान्प्रतिको करुणा आस्था सबै मैले त्यसमै पाएँ। मैले त्यसपछि चाहिँ त्यसरी चाहिँ मेरो चाहिँ आध्यात्मिक यात्रा चाहिँ त्यसरी सुरु भयो।
त्यो जुन त्यसपछिको यात्रा, त्यसपछिको अवस्था जुन हजुरसँग अनौपचारिक भलाकुसारी हुँदाखेरि पनि हजुरले चाहिँ मलाई ध्यान गर्दाखेरि एउटा त्यस्तो ठाउँ देखायो, त्यहाँ गएर म 21 दिनसम्म साधना गरेँ होइन।
हजुर
अनि त्यो साधना गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ पहिले कोही सन्तले पनि साधना गरिसक्नु भएको भन्ने कुरा, त्यो अलिकति अनुभव मलाई बताइदिनुहोस् न।
हजुर हजुर। यो अनुभव चाहिँ अब अलिकति गहिरो रूपमा चाहिँ नबनाऊ होइन, अलिकति सर्फेस लेभलबाटै म हजुरलाई प्रस्तुत गराउँछु। कस्तो भयो भने मैले साधना चाहिँ गरिरहेको थिएँ होइन, विभिन्न गुरुहरूबाट चाहिँ साधना सिकिसकेर मैले त्यही साधना त्यही अभ्यास चाहिँ गरिरहेको थिएँ। त्यो साधना गर्ने अभ्यासको क्रममा चाहिँ मलाई सपनामा पनि त्यो ठाउँको चाहिँ भिजुअल आइराख्ने, भिजुअल चाहिँ सुरु सुरुमा चाहिँ कन्फ्युजन नै भयो, मेरो यो काल्पनिक हो कि रियालिटी हो भन्ने चाहिँ, आफैले क्रिएसन गरेको हो कि भित्रीबाट आएको दृश्य हो भन्ने चाहिँ सुरुमा चाहिँ कन्फ्युज नै भयो। बारम्बार आइराख्दाखेरि पछि चाहिँ यसले चाहिँ मलाई केही सङ्केत चाहिँ दिन खोजिरहेछ भनेर मैले गुरुसँग चाहिँ यो के हो भनेर चाहिँ गुरुसँग मैले यो क्वेसन गरेँ। अनि गुरुले चाहिँ तिम्रो साधना के के अपुरो भइरहेछ यो ठाउँमा बसेर गर्दाखेरि, जुन दृश्य देखिरहेछौ त्यो ठाउँमा गएर साधना गर्नुभयो भने एक लेभल एक चरण चाहिँ तिम्रो पुरा हुन्छ भनेर चाहिँ गुरुले चाहिँ निर्देशन गर्नुभयो। त्यसपछि मैले त्यही ठाउँ खोज्नको लागि भौतारिरहेँ। धेरै ठाउँसम्म चाहिँ मैले ध्यानमै पनि क्वेसन सोर्ने, कुन ठाउँ होला हे परमात्मा मलाई भनिदिनुहोस् भनेर क्वेसन आन्सर गर्ने, क्वेसन आन्सर गर्ने, तर नभेटिने, कतैबाट पनि मलाई त्यो कुरा चाहिँ आएन। अनि पछि चाहिँ मैले विभिन्न ठाउँमा चाहिँ घुम्दै घुम्दै जाने बेलामा चाहिँ त्यो झुलेनी भन्ने डाँडा छ, बागलुङको टापु, एकजना अलिकति हाइट नै पर्छ, 3000 मिटर हाइट अग्लै नै छ। त्यसको अलिकति नजिकको सेरफेरमा जाने बेला मलाई छुट्टै किसिमको चाहिँ फिल भयो। केही चिजले चाहिँ ताने जस्तै, केही चिजले चाहिँ मलाई एट्र्याक्सन गरे जस्तै, भित्रबाट केही केही कुरा चाहिँ यो ठाउँमा केही छ भन्ने त्यस्तो किसिमको भयो। अनि त्यो ठाउँमा गएर हेर्दाखेरि मैले सपनामा देखेको अनि ध्यानमा चाहिँ देखेको त्यो दृश्य सेम ठ्याक्क जस्ताको तस्तै मैले जस्तो देखिरहेको थिएँ सपनामा, कल्पनामा मैले जस्तो आइराखेको थियो मेरो कल्पनामा, सेम सबै त्यहाँको जङ्गलहरू, त्यहाँको बनावटहरू कि घर अवशेषहरू, त्यहाँ घर भट्किएको छ, सन्त बसेको चाहिँ त्यहाँ घर भट्किएको छ, ती कुराहरू सबै मैले जस्ताको तस्तै देखेँ। त्यसपछि मैले यही ठाउँ चाहिँ रहेछ भनेर त्यो चाहिँ धेरै ठाउँमा घुमिसकेर चाहिँ पछि थाहा भएको चाहिँ। अनि पछि त्यो ठाउँ मैले फेला पारिसकेँ। मैले गुरुसँग आएर चाहिँ भने ठाउँ सबै फेला परिसक्यो, म साधनाको लागि जाँदैछु, मलाई आज्ञा दिनुहोस्, मलाई कृपा गर्नुहोस् भने। त्यसपछि गुरुले चाहिँ आशीर्वाद दिनुभयो, स्वीकृति दिनुभयो। त्यसपछि म 21 दिनको लागि म साधनाको लागि झुलिनी गएँ।
त्यो के रुखमा थियो कि कस्तो थियो ठाउँ?
माथि चाहिँ टाप एकदमै डाँडा छ, त्यो डाँडामा चाहिँ वरिपरि चाहिँ रुखले घेरिएको छ, बिचमा चाहिँ खाली भाग छ। त्यस ठाउँमा चाहिँ मैले सानो कुटी बनाएको छ। गाउँको त्यहीँभन्दा नजिकको गाउँको गाउँबेसीलाई लगेर चाहिँ सानो कुटी बनाएको छ। त्यो कुटीमै बसेर रातमा चाहिँ कुटीमा बस्ने, पानी पर्दा चाहिँ कुटीभित्र बस्ने, नत्र भने चाहिँ रुखको फेदमा बसेर साधना गर्ने
साधना 21 दिनको गर्नुभयो।
21 दिनसम्म चाहिँ।
त्यो साधना गर्नुभन्दा अगाडि र साधना गरेपछिको परिवर्तनहरू के भयो त तपाईँ?
परिवर्तन धेरै नै परिवर्तन पाएँ। सबभन्दा पहिला चाहिँ म त्यो अवस्थामा रेकीको साधना पनि मैले अभ्यास गरिरहेको थिएँ अनि मैले शिव साधना गरेको चाहिँ। सुरुमा मैले आफूलाई चिन्ने, आफूलाई जान्ने जुन हिसाबले आफूलाई हेर्ने नजर थियो नि, अनि संसारलाई पनि जुन हेर्ने नजर थियो नि, त्यसमा चाहिँ मैले आमूल परिवर्तन आएको महसुस गरेँ। मैले चाहिँ पहिला चाहिँ त्यही मान्छेहरू, त्यही साथीहरूलाई हेर्ने बेलामा जस्तो विचार आउँथ्यो, जस्तो दृष्टिकोण हुन्थ्यो नि, संसारलाई हेर्ने बेलामा जुन दृष्टिकोण हुन्थ्यो, पछि मैले त्योभन्दा अलग्गै पाएँ। मैले ठ्याक्कै अपोजिट पाएँ। मैले कसैप्रति पनि अब पहिलाको नजर चाहिँ कसैप्रति पनि भएन, सबैप्रति चाहिँ अलिकति सद्भाव, करुणा, सबैप्रति चाहिँ माया, यो चाहिँ मैले सबभन्दा पहिला पाएको अनुभव चाहिँ। अनि त्यसपछि पनि मैले चाहिँ बिरामीलाई उपचार गर्ने ती एनर्जीहरू मैले प्राप्त गरेँ होइन। त्यसपछि मैले चाहिँ त्यो चाहिँ नगर्नुपर्ने होइन, त्यो सिद्धि एउटा सानो छोटो एनर्जी मलाई आएको थियो त्यो बेलामा चाहिँ। त्यो सिद्धि आइसकेपछि मैले गाउँ गाउँमा गएर बिरामीहरूको उपचार गर्दै गएँ, गर्दै गएँ। एक वर्षसम्म चाहिँ मैले त्यो गाउँको वरिपरिको सबैको चाहिँ मैले अब जस्तै इन्डियन आर्मीहरू धेरै कुजिएर बसेका होइन, प्रेसरले चाहिँ बिरामी परिरहेका, अब विभिन्न त्यो बिरामीहरूलाई, बुढाबुढीहरूलाई चाहिँ मैले गाउँ गाउँ डुलेर चाहिँ एनर्जी पास गरेर मैले उपचार गर्दै गएँ। अनि उपचार गर्दै गइसकेपछि उहाँहरूलाई मैले जुन ठिक पारिसकेँ नि, तर तैपनि उहाँहरूमा चाहिँ चेन्ज चाहिँ आएन कि। पहिला चाहिँ उहाँको खुट्टा चलिरहेको छैन, अनि मैले चाहिँ खुट्टा चल्ने बनाएँ होइन ऊर्जाले चाहिँ। त्यसपछि पनि उहाँको खुट्टा चलिसकेपछि पनि उहाँको जिन्दगीमा चाहिँ आध्यात्मिक प्रतिको चेतना चाहिँ जागेन, आध्यात्मिक प्रतिको परिवर्तन चाहिँ आएन। त्यसपछि मैले हिलिङ गर्न छोडिसकेँ। त्यसपछि चाहिँ मैले बिरामीहरूको चाहिँ उपचार गर्न छोडिसकेँ।
यो त्यति सहज छ र जुन अन्तर्बोधका कुराहरू, अन्तर्जागरणका कुराहरू जुन हामी यति सहज तरिकाले अहिले त मार्केटमा सुनिन्छ नि एउटा फेसन जस्तो होइन, त्यो बोध गर्नलाई त हजुर त आफै एउटा साधक तपस्वी पनि भइसक्नु भएको छ, के गर्नुपर्छ होला?
हजुर, त्यसको लागि भनेको चाहिँ मार्गदर्शन नै राम्रो हुनुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ गुरु छनौट गर्नुपर्ने हुन्छ। अनि गुरु भनेको अन्तिम समयसम्म चाहिँ उहाँले नै साथ दिने चाहिँ होइन, एक लेभलसम्म चाहिँ गुरुले पुर्याउनै पर्छ। त्यो गुरु छनौट चाहिँ आफूले भित्रबाट जुन भाव प्रकट भइरहेछ, जुन करुणा भित्रैबाट, त्यो गुरु भनेको चाहिँ भावमा डुबेर आउने एउटा भाव भयो होइन। त्यसरी चाहिँ गुरु छनौट गरिसकेपछि गुरुको मार्ग निर्देशन अनुसार नै साधनालाई चाहिँ अभ्यास गरिराख्ने, फलो गरिराख्ने। त्यसपछि एक लेभलपछि सबै कुरा चाहिँ आफैलाई नै आउँछ। मैले के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्न भन्ने कुराहरू तपाईँको भित्रैबाट नै, अन्तस्करणबाट नै ती कुराहरू प्रकट हुँदै जान्छ। त्यसैले सबभन्दा पहिला चाहिँ गुरु नैलाई नै समाउनु भन्छु मैले चाहिँ।
यो त धेरै कठिन छ नि योगीजी, किनभने गुरु कसरी प्राप्त गर्ने त?
धेरै कठिन छ अहिलेको अवस्थामा चाहिँ। युट्युब हेरेर मान्छेले गुरु बनाइरहेको हुन्छ, फेसबुकबाट के के प्रवचन सुनेर। यी कुराहरू भनेको चाहिँ कस्तो भने यो इन्सपायर भएर चाहिँ गुरु मान्ने चाहिँ होइन फेरि पक्कै पनि। अब कसैको प्रवचन चाहिँ राम्रो भयो, कसैको चाहिँ व्यवहार राम्रो भयो भन्दैमा चाहिँ उहाँलाई चाहिँ गुरु मान्नै पर्छ भन्ने चाहिँ होइन। उहाँप्रतिको तपाईँको भाव चाहिँ कस्तो छ, त्यसले चाहिँ तपाईँको चाहिँ गुरुसँगको तपाईँको भित्रको ऊर्जा कनेक्सन कस्तो किसिमको छ, त्यो आफैलाई झाँकेर हेर्ने कि आफैलाई निहालेर हेर्ने। उहाँलाई देख्ने बेलामा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ, कस्तो भाव जाग्छ, त्यसले चाहिँ निक्वेल गर्छ।
तर अब अहिलेका जुन युवाहरू होइन, युवा हुनु, हजुर त युवा हुनुहुन्छ, युवाहरूसँगै धेरै घुलमेल गरिरहनु भएको हुन्छ होइन, यो शास्त्रको ज्ञानले यो अरू चिजहरूले हामीलाई छुनै सक्दैन, छुँदैन। हाम्रो आफ्नै अनुभव, आफ्नै पीडा जुनले मात्रै छुन्छ, शास्त्रको ज्ञानहरू अरूले हामीलाई केही पनि छुँदैन भन्छन् नि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यस्तो हुन्छ, सबै कुरा भनेकै चाहिँ जरा भनेको चाहिँ वेद नै हो होइन। वेदबाटै सबै कुरा निस्किएको छ। त्यसलाई चाहिँ पस्किने कुरा चाहिँ सबैको अलग अलग नै शैली छ। कसैले चाहिँ त्यही कुरालाई एउटा शैलीबाट पस्किरा हुन्छन्, कसैले चाहिँ त्यही कुरालाई अर्को शैलीबाट पस्किरा हुन्छन्। अनि धेरै चाहिँ कस्तो भइरहेको हुन्छ भने अहिले चाहिँ सबै शास्त्रको कुराहरू भनिरहेको हुन्छन् होइन, जुन कि आफ्नो अनुभवमा छैन होइन, आफ्नो व्यवहारमा ती कुराहरू निस्किएको छैन, त्यो आचार्यको चाहिँ लेभलमा पुगिरहेको हुँदैन। त्यस्तो मान्छेहरूले चाहिँ अब आफूलाई गुरु मानेर बसेर अनि शास्त्रको कुराहरू सिकाएर चाहिँ अगाडि बढिरहेको हुन्छन्। त्यो कुराले चाहिँ उहाँहरूलाई चाहिँ जुन उहाँको चाहिँ साधकहरू हुनुहुन्छ, अरू मान्छे युवाहरूलाई चाहिँ प्रभाव गर्न सक्दैन। किन सक्दैन भने आफूभित्रबाट आएको त्यो साधनाको अनुभव र पढेको कुरा भन्दाखेरि धेरै नै फरक हुन्छ। आफ्नो अनुभव भन्दाखेरि भित्रैबाट फिलिङ्स आउँछ, त्यो ऊर्जा फेरि जागृत भएर आउँछ। त्यो अनुभवको ऊर्जा चाहिँ फेरि अहिले पनि तथस्थ अहिले पनि त्यो अवस्थामा पनि आइरहेको हुन्छ। तर पढेको कुरा भन्दाखेरि त्यसमा फिलिङ्स पनि हुँदैन, ऊर्जा पनि हुँदैन। त्यो सुनेको कुरा भयो होइन, त्यो घोकेको कुरा भयो, कुनै शास्त्रबाट लिएको कुरा भयो, त्यो त शास्त्रको कुरा भयो नि, आफ्नो कुरा त भएन नि। तर आफ्नो कुरा चाहिँ आफ्नो अनुभवको कुराहरू जसले भन्छ, आफ्नो अनुभवबाट निस्केको ज्ञान चाहिँ त्यो पस्कियो भने चाहिँ सबैलाई चाहिँ छुन सक्छ
यो अध्यात्मको ऊ पनि अहिले त यति व्यापारहरू यस्तो भइरहेको छ होइन, धेरैतिर सङ्घ संस्थाहरू छन् होइन, अनि कोही नगइसकेका मान्छे, त्यसमा नडुबेका मान्छेलाई त यति दिग्भ्रमित पारिरहनु भएको छ कि होइन, त्यहाँ गए हुन्छ कि यहाँ गए हुन्छ कि यहाँ जाँदा हुन्छ कि।
धेरै नै। हजुर हजुर।
अनि यो यसको कुरामा चाहिँ म के जोड्न चाहन्छु भने पूर्वजन्म प्रारब्ध कुराहरू पनि केही त्यसमा संलग्न हुन्छ? म हजुरलाई हजुर
त्यसमा चाहिँ हुन्छ नै। अब हजुरले चाहिँ पूर्वजन्मदेखि कस्तो कर्म गरिराख्नु भएको छ, यो जन्मको परिणाम भनेको त्यही हो, पूर्वजन्मको परिणाम नै यो जन्म हो। अब यसमा चाहिँ आफूलाई चाहिँ कुन ध्यान कुन साधना चाहिँ सुट हान्छ भन्ने कुरामा चाहिँ धेरै साधकहरू चाहिँ अन्यल परिराख्नु भएको छ।
हो।
अब त्यसमा चाहिँ के हुन्छ भने हाम्रो शास्त्रमा उल्लेखित 7वटा योग छन्, कर्म, भक्ति, राज होइन, अनि मन्त्र तन्त्र गरेर चाहिँ 7वटा योग छन्। त्यो योगमा चाहिँ आफूलाई चाहिँ कुन सुट हान्छ भनेर मान्छेले छुट्याउन चाहिँ गाह्रो परिरहेको हुन्छ। अब भक्ति योग भनेको चाहिँ तपाईँ भावमा कति डुब्न सक्नुहुन्छ होइन, तपाईँको चाहिँ भावना कस्तो किसिमको छ। धेरै अब पुरुषहरूमा महिलाभन्दा पुरुषमा चाहिँ भाव शक्ति चाहिँ कम हुन्छ, प्रायः चाहिँ भक्तिमा चाहिँ जाने चाहिँ भनेको चाहिँ महिलाहरू हुन्छन्। भजन कीर्तन भयो होइन, भावमा डुब्न सक्ने, प्रार्थनामा डुब्न सक्ने, यिनीहरू भनेको भक्ति मार्ग भयो। कीर्तन गरेर एउटै भगवानको नाम जपेरै त्यो अवस्थासम्म पुग्न सक्ने, त्यो समाधिको लेभलसम्म पुग्न सक्ने त्यो भयो। जस्तै मन्त्र योग भनेको चाहिँ एउटै कुरा चाहिँ बारम्बार जपेर पनि अल्छी नलाग्ने कि, जस्तै ओम नमः शिवाय, ओम नमः शिवाय यी जपिराख्दा अल्छी लाग्दैन भने चाहिँ त्यो चाहिँ मन्त्रयोग भयो। यो सातवटा योगमा चाहिँ हजुरलाई चाहिँ जे गर्दा उचित हुन्छ नि, जे गर्दा चाहिँ तपाईँलाई चाहिँ डिस्ट्र्याक्सन हुँदैन, जे गर्दा चाहिँ जुन योग गर्दाखेरि तपाईँलाई धेरै आनन्द आउँछ होइन, जुन योग गर्दाखेरि तपाईँलाई चाहिँ भित्रैबाट खुसी लाग्छ, केही जागे जस्तो फिल हुन्छ, तपाईँको साधना नै त्यही हो। अनि त्यही किसिमको त्यसमा विज्ञ गुरु नै खोज्नुपर्ने हुन्छ हामीले। तन्त्रयोग, मन्त्रयोग, भक्तियोग अनि ज्ञानयोग अनि यस्तै गरेर चाहिँ सातवटा योग छन्। त्यो सातवटा योगमा चाहिँ आफूले चाहिँ कुनमा सुट हान्छ त्यही योगको विज्ञलाई नै खोज्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ साधना आफूलाई कुन सुट हान्छ भन्ने चाहिँ त्यसरी पत्ता लगाउन सकिन्छ।
अब हजुर त एउटा यो ऊर्जाहरूसँग खेल्ने यो जुन रेकी मास्टर पनि हुनुहुन्छ होइन, अलिकति मलाई त्यो प्रसङ्गमा पनि जान मन लाग्यो।
हजुर।
यो रेकीको बारेमा अलिकति बताइदिनुहोस् न सर्वसाधारणको लागि, के हो यो रेकी भनेको?
ए, रेकी भनेको जापानिज नाम हो। जापानको डाक्टर मिकाओसीले चाहिँ यो प्रतिपादन गर्नुभएको रेकी चाहिँ। हुन त यो रेकी परापूर्वकालदेखि नै चलिआएको, योगी तपस्वीहरूले चाहिँ ऊर्जा पास गरेर बिरामीहरूको उपचार गर्न सक्ने अनि त्यस्तै त्यस्तै अदृश्य शक्तिहरू चाहिँ पास गरेर, अदृश्य भनेको चाहिँ वैज्ञानिक रूपमा चाहिँ एनर्जी है, ऊर्जा हो कि E is equal to MC square भन्छ नि, त्यो ऊर्जाको फर्म त्यो आह्वान गरेर शरीरमा बोलाएर आफ्नो शरीर माध्यम बनाएर चाहिँ बिरामीलाई उपचार गरेर हिलिङ गर्ने त्यो विधिलाई नै रेकी भने हो। यो सुरुवातमा चाहिँ डाक्टर मिकाओसीले सुरुवात गर्नुभन्दा अगाडि हाम्रो भगवान् गौतम बुद्धले चाहिँ त्यसलाई चाहिँ युज प्रयोग गर्नुहुन्थ्यो।
नेपालबाट विस्थापित भएको हो?
नेपालबाट सुरुमा भनेको चाहिँ हामीले इतिहास केलाउँदाखेरि भगवान् बुद्धबाट सुरुवात भएको।
ए हजुर
त्यसरी भगवान् बुद्धको आफ्नो शिष्यहरूले चाहिँ कुनै ग्रन्थमा कुनै शास्त्रमा चाहिँ लेखेर ती कुराहरू चाहिँ तिब्बतमा गएर लुक्यो।
हजुर।
धेरै वर्षसम्म चाहिँ त्यो लामाहरूमै सीमित भए। त्यसपछि डाक्टर मिकाओसीले खोज्दै खोज्दै त्यही सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गर्दै जाने क्रममा तिब्बतमा आइसकेपछि एउटा बुक फेला पार्नुभयो। त्यो बुकमा चाहिँ रेकीको बारेमा सबै विस्तृत बयान गरिएको थियो। त्यसपछि उहाँले त्यही बुकको माध्यमबाटै साधना गर्नुभयो, जुन उहाँले पनि कुरिया भन्ने एकजना एउटा टापु छ जापानको, त्यो टापुमा गएर साधना गर्नुभयो। साधना गरिसकेपछि उहाँलाई चाहिँ त्यो रेकीको सबै झल्कोहरू आयो। यसरी हामीमा चाहिँ सबै मानव जातिमा त्यो रेकी एनर्जी छ, सबै मानव जातिमा चाहिँ यो रेकी ऊर्जाको सम्भावना छ अनि अरूको उद्धार पनि गर्न सक्ने र आफ्नो उपचार पनि आफूले गर्न सक्ने यो सम्भावना भनेको सबै मानिसमा छ भनेर चाहिँ उहाँले चाहिँ ती सबै कुराहरू चाहिँ देख्नुभयो, जान्नुभयो। त्यसपछि उहाँले आफैले पनि अरूलाई चाहिँ सिकाउँदै सिकाउँदै जानुभयो अनि सिकाउँदै एक अर्कालाई सिकाउँदै सिकाउँदै आज यहाँसम्म आइपुगेको छ।
भनेपछि यसको मानव जीवनमा त धेरै ठुलो सम्बन्ध छैन।
धेरै ठुलो सम्बन्ध छ। विशेष गरेर चाहिँ महिलाहरूलाई चाहिँ, त्यसमध्येमा पनि गृहस्थ महिलाहरूलाई चाहिँ जो विवाहित हुनुहुन्छ उहाँहरूको लागि त रेकी भनेको एकदमै महत्त्वपूर्ण छ। किनभने महिलाहरूलाई चाहिँ विभिन्न किसिमको समस्या भइरहेको हुन्छ, ती सबै समस्याहरू भन्न पनि सकिरहेको हुँदैन, कसैले भनेर पनि उपचार चाहिँ भइरहेको हुन्छ। अनि उपचार औषधि उपचार गर्दा पनि ती औषधि उपचारले साइड इफेक्ट गर्ने पनि सम्भावना धेरै रहन्छ होइन, अनि ठिक पनि हुँदैन फेरि। जस्तै पाठेघरको समस्या, स्तनको समस्याहरू, स्तन क्यान्सर अहिले हेर्नु संसारमा धेरै बढिरहेछ। अनि पाठेघरको समस्या भनेको धेरै महिलाहरूलाई छ, मेन्स्ट्रुएसन सम्बन्धी समस्या धेरैलाई छ, अनि स्ट्रेस चाहिँ महिलाहरूलाई धेरै भइरहेको हुन्छ अहिले चाहिँ। ती कुराहरू चाहिँ सबैले आफ्नो कुराहरू चाहिँ सेयरिङ गर्न सकिरहेको हुँदैन, त्यो सबै कुराहरू चाहिँ आफैले उपचार गर्न सक्छ। यदि रेकी दीक्षा चाहिँ लिइसकेपछि, रेकी सिकिसकेपछि ती सबै कुरा चाहिँ आफै गर्न सक्छ।
यो आफूले आफैलाई नै तह लाउने विधि हो कि कस्तो किसिमको? अझै पनि म त्यो गहिराइमा जान खोज्दैछु।
आफूले आफूलाई तह लगाउने भन्दा पनि यसलाई चाहिँ नर्मल भाषामा भन्दाखेरि त्यही भन्दा नै ठिक हुन्छ, तर चाहिँ रेकी भनेको आफ्नो र अरूको सेवा गर्न सक्ने, आफूभित्रबाट मन शान्ति, फिजिकलमा पनि एकदमै हेल्दी हुनु पर्यो, त्यसपछि ती कुराहरू चाहिँ अरूलाई पनि बाँड्न सक्ने, जनकल्याण पनि गर्न सक्ने, अरूको सेवा पनि गर्न सक्ने रेकी चाहिँ। त्यही भएर आफ्नो उद्धार आफैले गर्न सकिन्छ रेकीबाट चाहिँ।
जसरी यहाँ मैले देखेँ तपाईँको अप्प दिपो भव भन्ने होइन जुन, हजुर
अप्प दीप भव भनेको भगवान् बुद्धको वचन हो यो। स्वयं आफ्नै प्रकाशले बाँच भनेको, अरू कसैको अहिलेसम्मको त हेर्नु न सबै मान्छे चाहिँ अरूको भर परिरहेको हुन्छ नि होइन, औषधिको भरमा परिरहेको हुन्छ, डक्टरको भरमा परिरहेको हुन्छ, सबै अरूको, अब लामा झाँक्री सबै अरूको भरमा परिरहेको हुन्छ। केही बिरामी पर्यो, बच्चाहरूलाई पनि केही बिरामी पर्यो भने चाहिँ अब कहाँ लैजाने भनेर चाहिँ अरूमा भर परिरहेको हुन्छ नि।
तर रेकी सिक्नुभयो भने चाहिँ के हुन्छ भने अरूमा भर पर्नु परेन, तपाईँ स्वयं आफैले आफूलाई चाहिँ उपचार गर्न सक्नुहुन्छ। स्वयं तपाईँको आफ्नै भित्रको ऊर्जा युज गरेर ती कुराहरूलाई चाहिँ हिल गर्न सकिन्छ। अरू कसैको ऊर्जाले चाहिँ नभएको छ। बैशाखी नलेऊ होइन, तिमी आफै सक्छौ, तिमी भित्र यति धेरै सम्भावना छ, यति धेरै सम्भावना छ, त्यो सम्भावना नचिनेको कारणले नै हामी दुःखी भइरहेछौँ। जब चिनिन्छ, जब आफूभित्रको दीप जाग्छ, आफूभित्रको शक्ति जागृत हुन्छ, त्यसपछि सबै कुरा चाहिँ आफैले ह्यान्डल गर्न सकिन्छ।
अनि यो कुरा गर्दा, यो ऊर्जाको कुरा गर्दाखेरि त यसको दुरुपयोग पनि त भइरहेछ कि के दुरुपयोगको केही सम्भावना छ त?
रेकी ऊर्जाको त दुरुपयोग भन्ने छँदै छैन। कसरी अब पोजिटिभ एनर्जीलाई कसरी दुरुपयोग गर्न सकिन्छ? छँदै छैन, अप्सनै छैन।
जुन सम्मोहनको विधिहरू जुन भन्छ नि मान्छेले तन मन गर्ने, त्यो के अरे पन्छाउने, अरूलाई टुनामुना लाउने कुराहरू योसँग संलग्न छैन?
योसँग केही पनि कनेक्सन छैन।
हजुर,
यो त साइन्टिफिक प्रुफ कुरा हो यो चाहिँ हैन। यो चाहिँ वैज्ञानिकहरूले धेरै रिसर्च अहिले पछिल्लो क्रममा वैज्ञानिकहरूले चाहिँ धेरै रिसर्च गरिसक्नु भएको छ रेकीमाथि चाहिँ। त्यही भएर रेकी सिकिसकेपछि हजुरले चाहिँ सर्टिफिकेट पाउनुहुन्छ, त्यो सर्टिफिकेटले चाहिँ रेकी क्लिनिक खोल्न पाउनुहुन्छ। जसरी कविराज आयुर्वेद पढिसकेपछि या चाहिँ सिएमआई पढिसकेपछि एउटा सानो फार्मेसी मेडिकल खोल्न पाइन्छ, त्यस्तै चाहिँ यो रेकी सिकिसकेपछि रेकीको सर्टिफिकेटले चाहिँ हजुरले चाहिँ रेकी क्लिनिक पनि खोल्न पाउनुहुन्छ बकैदाका साथमा।
पाइन्छ। अन्तर्राष्ट्रिय स्तरबाट काहीँ मान्यता प्राप्त त्यस्तो छ? ए डब्लुएचओबाट मान्यता, हजुर।
डब्लुएचओबाट मान्यता हजुर, यो कुरा चाहिँ वैज्ञानिक रूपबाट चाहिँ पुष्टि भएको कुरा भयो।
ए
त्यही भएर यो चाहिँ एकदमै बकैदासँग चाहिँ हामीले उपचार अरूको पनि गर्न सकिन्छ। यदि गर्न सकेन भने पनि आफ्नो उपचार गर्न सकिन्छ, आफ्नो फ्यामिलीको, आफन्तजन सबैको चाहिँ रेकीबाटै उपचार गर्न सकिन्छ।
अब म फेरि प्रसङ्ग बदल्दैछु, फेरि त्यो अध्यात्मको कुराहरूमै अलिकति। अब अहिले युवाहरूकै कुरा गर्न चाहन्छु होइन, तपाईँसँग त धेरै अझै म युवाहरूले चाहिँ के खोज्दा रहेछन्, खास उनीहरूले खोज्ने चाहिँ के? उनीहरूले अब ध्यान पनि गरेर गइरहेको हुन्छन्, काहीँ योग पनि गरिरहेको हुन्छन्, जिउ पनि बटारिरहेको हुन्छन्, तर पनि मन शान्ति हुँदैन, स्ट्रेस भइरहेको हुन्छ मान्छेलाई होइन, धेरै ठाउँमा गइरहेको हुन्छन्, त्यो खानपानदेखिको रहनसहन सबै कुराहरूले कसरी यो अहिले किन यस्तो अस्तव्यस्त भइरहेछ मान्छे युवाको जीवनयापन?
युवाहरूको जीवनयापन भनेको उहाँहरूको अज्ञानताले नै हो होइन। अहिले कस्तो भइरहेको हुन्छ भने अब धेरै नै मान्छेहरू त अहिले पनि के के टेन्सन पऱ्यो भने, रमाइलो गर्नु पऱ्यो भने नसा, जाँड, रक्सी, चुरोट बाहेक अरू माध्यमै देखिरहेको हुँदैनन् होइन। केही चाडपर्व आयो भने पनि रक्सीले नै हो मनाउने होइन। अनि के के अब बर्थडे पार्टीदेखि लिएर विवाह व्रतबन्ध सबै भनेकै रक्सी मासुले नै मनाइरहेको हुन्छन् नि। अनि दुःख पऱ्यो भने पनि त्यही सहारा लिइरहेको हुन्छन्। तर उहाँहरूलाई चाहिँ के थाहा भएन भने ध्यान अभ्यास गरेर पनि, योग साधनाबाट पनि त्यसले भन्दा चाहिँ कैयौँ गुणा धेरै आनन्द लिन सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यो ज्ञानै भएन। अब ज्ञान भएको मान्छेलाई पनि राम्रो टिचर चाहिँ परेन कि, राम्रो गुरु चाहिँ पर्नु भएन, राम्रो गाइड गर्ने टिचर चाहिँ पर्नु भएन।
गुरु
उहाँको सम्भावना हेरेर होइन, उहाँ शिष्यमा कस्तो क्वालिटी छ, के गर्न सक्छ, के छ उसको मनमा, ती कुराहरू चाहिँ जान्न नसकेर आफूले जे जानेछ त्यही थोपारिरहेको हुन्छ कि, आफूले जानेको कुरा नै दिइरहेको हुन्छ। उसलाई होस् नहोस् मतलब छैन। अब उसको अरू नै साधना गर्ने इच्छा छ भने पनि गुरुले चाहिँ यही ठिक छ, तिमीलाई यही नै अब त्यही नै भनिरहेको हुन्छ।
त्यही भइरहेको छ,
अनि उसमा चाहिँ अब ध्यानै लागिरहन्न। त्यसपछि मेरै ठिक हो, अरू चाहिँ सबै चाहिँ भगवान्मा पुग्ने ठाउँ अथवा भनौँ त्यो परमात्मासँगको लिङ्क हुने बाटो भनेकै मेरै ठिक हो, अरू सबै चाहिँ गलत हो भनिरहन्छ।
मेरै ठिक भन्ने कुराहरू आइरहेको हुन्छ धेरै। हजुर
सबैमा डिफेक्ट आइरहेछ नि, हेर्नु न होइन, सबैले चाहिँ मेरै ठिक हो, मेरै ठिक हो भनिरहन्छ। तर त्यो चाहिँ होइन। के हुन्छ भने आकाशमा सूर्य एउटै छ। हामीले चाहिँ संसारको जुनसुकै तलाउमा गएर पनि त्यो सूर्यको छाया भनेको जुनसुकै तलाउमा पनि देख्न सकिन्छ। मान्छेले चाहिँ आफ्नो तलाउमा भएको चाहिँ मेरो ठाउँमा त मात्र सूर्य देखिन्छ, अरू ठाउँमा त सूर्य देखिन्न भनिरहेको हुन्छ। सूर्य चाहिँ भएको एउटै हो, तर चाहिँ देख्ने ठाउँ चाहिँ फरक फरक भइदियो, तर सूर्य चाहिँ एउटै हो भन्ने चाहिँ कसैले पनि थाहा भएन। थाहा पनि भयो, तर माध्यम चाहिँ मेरो मात्र ठिक हो भनिरहेको हुन्छन्। अब यस्तै यस्तै कारणले गर्दा पनि युवाहरू चाहिँ अलिकति भट्किरहेको हुन्छन्। नबुझेको मान्छेहरू त अब नसामा फसिसकेका हुन्छन्, अलिअलि बुझेको पनि राम्रो टिचर चाहिँ राम्रो गुरु नपरेर उहाँहरू चाहिँ अलिकति भट्किरहेको हुन्छन्। मलाई यो ठिक भएन, ऊ ठिक भएन, धेरै ठाउँमा भौतारिरहेको हुन्छन्। अब ध्यान अभ्यास भनेकै भौतारिने नै हो, एक ठाउँसम्म चाहिँ पुगिन्छ, फेरि त्यो फेरि खेरा चाहिँ कहीँ पनि जान्न।
ए
फेरि जुनसुकै ध्यान साधना गरे पनि, जस्तोसुकै ध्यान अभ्यास योग अभ्यास गरे पनि ती कुराहरू चाहिँ खेरा चाहिँ जान्न। कुनै ठाउँमा गएर चाहिँ तपाईँलाई पुर्याउने ठाउँसम्म पुर्याइरै छोडिदिन्छ फेरि।
ए
त्यो परमात्माले भनौँ, त्यो प्रकृति माताले भनौँ, त्यो यो सृष्टि रचिने जुन एनर्जी छ त्यसले भनौँ, त्यो ठाउँसम्म चाहिँ एक दिन त्यो समय आइसकेपछि पुर्याएरै छोडिदिन्छ कि। त्यही भएर धेरै चाहिँ हतारिनुपर्ने, धेरै आत्तिनुपर्ने चाहिँ हुनु भएन। अब अध्यात्म प्यास धेरै छ भने चाहिँ यो त स्वभावबाट निस्किने कुरा हो होइन। कति चाहिँ मान्छे चाहिँ के भइरहेको हुन्छ भने इन्सपिरेसनबाट चाहिँ प्रभावित भइरहेको हुन्छ कि, सुनेर जानेर यस्तै यस्तै गरेर होइन यो गर्नु पर्दो रहेछ भन्ने हुन्छ।
एकदमै हो।
त्यो भित्रबाट नजागेसम्म चाहिँ केही पनि हुँदैन कि। जबरजस्ती तपाईँले चाहिँ साधना गराउनु भयो, गरुन्जेल ठिकै हुन्छ, अब उसलाई फेरि आफ्नै ठाउँमा छोडिदियो भने जस्ताको तस्तै हुन्छ। त्यो भित्रैबाट उसलाई चाहिँ त्यो फिल नभएसम्म, भित्रैबाट त्यो प्यास नजागेसम्म चाहिँ केही कामै छैन। फेरि सबैभन्दा पहिला चाहिँ प्यास जाग्नुपर्ने हुन्छ।
त्यो प्यास पनि जो पायो त्यसलाई त जाग्न गाह्रै हुन्छ होला नि त, किनभने काहीँ दुखेको हुन्छ, काहीँ चोट परेको हुन्छ, तुरुन्त रिलिफको लागि चाहिँ एउटा माध्यम बनाएका हुन्छन्।
गाह्रै छ। मैले चाहिँ आध्यात्मिक अलिकति गहिरो लेभलमा भने हो होइन, नत्र भने त अब सबै आउने भनेकै योग ध्यान अथवा अहिले अध्यात्ममा जोडिने भनेकै अहिले समस्याले जोडिरहेको हुन्छन्।
समस्या
सबै भनेकै समस्याले, मानसिक समस्याले पनि हुनसक्छ, शारीरिक समस्याले पनि हुनसक्छ, अथवा पारिवारिक समस्या होइन, स्ट्रेसदेखि लिएर हरेक कुराले चाहिँ जोडिरहेको हुन्छन्।
शारीरिक
जुनसुकै बहाना भए पनि जोडिनु चाहिँ पर्यो। जोडिसकेपछि त्यसपछि राम्रो टिचर, राम्रो गाइड परिसकेपछि हजुरले ध्यान अभ्यास साधना चाहिँ राम्रो अभ्यास गर्दै जानुभयो भने सबै कुराहरू चाहिँ त्यहीबाट लिन सक्नुहुन्छ। तपाईँले सबै कुराहरू चाहिँ त्यहीबाट प्राप्त हुन्छ।
भनेपछि यो साधकको आफ्नो साधनामा पनि भर पर्ने भयो होइन, कति साधना गर्छ उसले होइन, कति साधनाको गहिराइमा डुब्न खोज्छ, कति जान खोज्छ होइन, त्यसमा पनि धेरै निर्कुल गर्छ कि भन्ने।
साधनामा एकदमै हजुर। हजुर हो, एक्ज्याक्टली हो नै। साधकले चाहिँ कस्तो लेभलबाट चाहिँ साधनाको सुरुवात गरिरहेछ होइन, कसरी साधना गरिरहेछ, त्यसले चाहिँ धेरै फरक पार्छ।
अब कार्यक्रमका हामी अन्त्यतिर आइपुगेका छौँ होइन। यो दिव्यपुरीका समग्र दर्शकहरूको लागि यो आध्यात्मिक जुन अहिले हामीले अध्यात्मका विभिन्न धर्म संस्कृति अध्यात्म भनेर हामीले यो सबैसँग भलाकुसारीदेखि लिएर विभिन्न सन्त महन्त होइन, योगी सन्यासी सबैको विचारहरू चाहिँ अरूको लागि पनि केही प्रेरणादायी होस् भनेर नै हामी यसरी लागि परेका छौँ। दर्शकहरूको लागि र दिव्यपुरीको लागि अन्त्यमा केही
अन्तमा मैले के भन्न चाहन्छु भने धेरै अध्यात्ममा, धर्म अध्यात्ममा चाहिँ जोडिनको लागि धेरै कुरा छोड्नुपर्ने हुन्छ भनेर भनेको हुन्छ होइन। जस्तै मांसाहारी हुनु भएन, जाँड रक्सी छुनै भएन होइन। अब सकिन्छ भने चाहिँ सम्भोगलाई पनि टाढा राखिएको हुन्छ होइन। ती कुराहरू चाहिँ केही पनि होइन है। सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ राम्रो जिन्दगीमा चाहिँ राम्रो कुरा जोड्नु पर्यो, नराम्रो कुरा चाहिँ आफै त्याग्नु पर्ने होइन, आफै बाइपास हुन्छ। राम्रो कुरा जोडिसकेपछि नराम्रो कुरा आफै जान्छ। अहिलेसम्म हेर्नु न, अब ध्यान अभ्यास अब धेरै गुरुले चाहिँ तिमीले यो गर्नको लागि तिमीले यो छोड ऊ छोड, छोड्ने बाहेक अरू केही पनि सिकाउँदैन कि। आफूले चाहिँ क्वालिटीको कुरा जोड्न सिकाउँदैन, अनि उसले चाहिँ छोड्न सिकाइरहेको हुन्छ कि। अनि मान्छेलाई के हुन्छ भने छोड्न गाह्रो भइरहेको हुन्छ। अब धेरै पुरानो बानी बसिसकेका हुन्छ होइन, त्यो कुरा चाहिँ एकैचोटि छोड भनिसकेका हुन्छ। अनि त्यो साधना गर्दाखेरि जबरजस्ती छोडिरहेको हुन्छ, साधना गरिरह ध्यान गरिरहेछ, तैपनि भित्रबाट उसले चाहिँ त्यो बानीहरू चाहिँ आइरहेको छ। चुरोट खाने भइरहेछ भने चुरोट कहिले खाउँ कहिले खाउँ भइरहेछ, तलतल भइरहेछ।
तलतल
अब एक दुई घन्टा चाहिँ ध्यान बस्यो, त्यसपछि निस्किसकेपछि कहिले चुरोट खाउँ भइरहेको हुन्छ। एक दुई घन्टासम्म ध्यान बस्दा पनि उसलाई चाहिँ त्यही कुरा चाहिँ डिस्ट्र्याक्ट गरिरहेको हुन्छ। त्यही भएर चाहिँ अहिले के भइरहेछ भने सबै कुरा चाहिँ छोड के मांसाहारी शाकाहारी बन्नुपर्छ, शाकाहारी बन्नुपर्छ होइन। अनि धेरै कुरा छोड्नुपर्छ भन्ने छ नि त। धर्म अध्यात्ममा चाहिँ धेरै कुरा चाहिँ छोड्नुपर्ने हुन्छ। उस्तै पऱ्यो भने परिवार नै छोडेर जानुपर्छ। अनि यो त सन्यासी बन्छन् होइन, साधु सन्त बन्ने लाइनहरू त होइन भनेर हुन्छन्। म चाहिँ के भन्छु भने ती कुराहरू चाहिँ केही पनि छोड्नु पर्दैन, केही पनि छोड्नु पर्दैन। तपाईँले जिन्दगीमा चाहिँ राम्रो कुरा जोड्ने हो कि। राम्रो कुरा जोड्नुभयो भने यो हलमा चाहिँ अँध्यारो छ, अँध्यारो हटाऊ हटाऊ भनिरहेको हुन्छ कि। सबैले चाहिँ अँध्यारो हटाऊ भनेर भनिरहेको हुन्छ, कसैले पनि भन्दैन कि यहाँ लाइट बालो अँध्यारो आफै जान्छ भन्ने चाहिँ कसैले पनि भनिरहेको हुँदैन। अब त्यही भएर चाहिँ जीवनमा चाहिँ राम्रो कुरा जोड्नुहोस्, जसले राम्रो कुरा जोड्न सिकाउँछ उसको पछि लाग्नुहोस्।
बिस्तारै बिस्तारै तपाईँको पनि अप्प दिप भव भइदिन्छ, तपाईँ भित्रको प्रकाश जागिदिन्छ, त्यसपछि अँध्यारो त आफै हटिदिन्छ। मैले यही भन्न चाहन्छु कि केही कुरा छोड्ने होइन, केही पनि नराम्रो ह्याबिट, नराम्रो कुराहरू चाहिँ छोड्नको लागि चाहिँ प्रयास नगर्नुहोस्। राम्रो कुरा कसरी जोड्ने त्यसको लागि चाहिँ खोजी गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
राम्रो भित्रेपछि त्यो आफै जान्छ।
नराम्रो आफै जान्छ।
कति सुन्दर विचार, एकदमै यो अहिलेको व्यस्तता बावजुद हजुरको भोलि बागलुङमा कार्यक्रम छ, त्यही पनि यो व्यस्तता बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। हजुरप्रति पनि धेरै धेरै धन्यवाद, सबैप्रति साधुवाद, सबैको जय होस्।
हस्,
हस्, दिव्यपुरी टेलिभिजन हेरेर बस्नुहुने सबैप्रति चाहिँ कृतज्ञ ज्ञापन, सबैप्रति थ्याङ्कफुल, सबैको जय होस्।
हस्, धन्यवाद, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।